माछाको बजार, माछाको बजार, माछाको बजार। जात्रा गरे एउटा। वाउ। यसरी हामी चारो दिएर 3:30 बजीसम्म मैले माछा मारेँ होइन है, पाँचवटा। मर्ने बेलामा चाहिँ हामी के खुवाएर मराउँछौँ क्या माछालाई, थाहा छ? दर्शकवृन्द नमस्ते सबैजनालाई, अनि फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। अनि फेरि पनि लङ टाइम बादमा आज नयाँ भ्लग। सो आज चाहिँ हामीहरू फिसिङ गर्न जाँदैछौँ, यानि कि आज हामीहरू चाहिँ तिनजना हामी माछा मार्न जाँदैछौँ, पुर्तुलको दाजु, प्रदीप भाइ, म। अनि आज चाहिँ हाम्रो यहाँ लोकल हाम्रै गाउँको नदीमा टक्क माछा मार्न जाँदैछौँ। केबाट माछा मार्छौँ भन्दाखेरि हामी बल्छीबाट यस्तो परेको हुन्छ नि, जुन चाहिँ एउटा यस्तो परेको हुन्छ, अनि हामी गडौला लगाउँछौँ फेरि, चारो दिएर बोलाउँछौँ होइन। पाप नगरिकन पाप गर्दैनौँ क्या हामी, फेरि यत्तिकै माछा मार्दैनौँ होइन। अलिकति केही मर्ने बेलामा चाहिँ हामी केही खुवाएर मराउँछौँ क्या माछालाई, थाहा छ? अलिकति गडौला टक्क गडौला हुन्छ नि, त्यो यति लामो लामो हुन्छ नि, माटोभित्र हुन्छ, पानी परेको बेला रोडतिर पुरा छरिरहेको हुन्छ नि, हो त्यो दिन्छौँ क्या हामी चारो फेरि। त्यो बल्छीमा यस्तो गरेर उन्यो होइन, अब हामी गडौला भन्छौँ त्यसलाई चाहिँ। अनि ट्याक्कै थाप्नुपर्छ होइन, यसरी पानीमा हाल्नुपर्छ, अनि खप्पै आएर गराइले खाइदिन्छ। अनि आज चाहिँ त्यसरी हामी माछा मार्न जाँदैछौँ। अनि त्यही हो, बहुत दिन पछाडि होइन, लगभग 6-7 महिनै भयो अनि माछा मारेर नमारेको। अनि यसो आज जाउँ न त भनेर होइन, आज मजाले घाम पनि लागिरहेछ। अनि थुप्रै दिन पानी आयो, अनि पानी आए पछाडि माछा पनि आयो जस्तो लाग्यो होइन। अनि आज चाहिँ मेरो घरमा काम पनि छैन, अनि त्यही भएर चाहिँ म यसो निक्लेको यसो आज होइन। म यहाँबाट निक्लिन्छु। अनि केटाहरू पनि उहाँ रेडी भइसकेको छ अरे, बल्छी सल्छी एकदम बनाएर ओके बनाइसकेको छ। गडौला सडौला खन्छौँ अब यहाँबाट गएर अनि सिधै नदीतिर। अहिले चाहिँ हामी गडौला खन्दैछौँ यहाँनिर। अनि
उठाएको नि देखाएन।
ओइ, ला, पसो। र हामी चाहिँ हामी पाप काम गर्दैनौँ क्या बेसी, त्यो माछालाई बिना चारो दिएर हामी धर्दैनौँ क्या। अलिकति मर्ने बेलामा चाहिँ केही खुवाएर मार्छौँ क्या। अनि त्यही भएर यो छ नि, यो हाम्रो चारो हो क्या। यसलाई माछालाई यसरी बल्छीमा हालेर होइन, टक्क पार्ने, यसलाई हाल्ने, अनि त्यसपछि यसलाई माछाले खान्छ, अनि त्यही तान्ने हो कि।
ए, यसलाई गट्टङ आयो।
सो हाम्रो चाहिँ एकदम भइसकेको छ यहाँ चारो। अनि र अब हामी चाहिँ निस्किन्छौँ यहाँबाट। अनि आज चाहिँ अर्कै नदी जाने भन्दैछन्, अनि त्यही हो। र भइसकेको छ हाम्रो। तिन टाउके जाँदाखेरि माछा पर्दैन अरे होइन, तर आज हेरिन्छ। तिनजना जाँदाखेरि माछा पर्छ कि पर्दैन होइन।
किन पर्दैन?
अहिले चाहिँ हामीहरू यहाँ टक्क बल्छीको डाङ काट्दैछौँ, किन भन्दा डाङ पनि यहाँ चाहियो नि त अलिकति यस्तो टाइपमा बाँसको होइन, सानो अलिकति। अनि त्यही हो, यहाँ चाहिँ अहिले हामी काट्दैछौँ है त्यो। अनि यहीँ यो होला नदी जाने हामी, यो जुन चाहिँ जङ्गल देखिएको छ नि त्यो होला। अनि त्यही हो, अब चाहिँ भइसकेको छ हामीले गडौला सडौला खनेर अनि टक्क अनि आइसकेको छौँ हामी फाइनली रोडमा, रोडदेखि यो बगानदेखि उतापट्टिको नदीमा त्यही खेल्ने। अनि कति भेटिन्छ आज, अनि त्यो तपाईँहरूलाई सेयर गर्छु भनेर टक्क। ल फाइनली नदीमा चाहिँ हामी पुगिसकेको छौँ। अनि उता बल्छी बाँध्दैछ। अनि यहाँ नदीमा हामी अलिकति ट्राई गरेर फेरि अर्को नदीमा जाने भनेको। ल म हाल्छु ल। अस्ति पनि मैले एकबार यसरी नै टक्क भिडियो गरेर हाल्दाखेरि माछा खत्तै परेको थियो कि। ल गाइस, यही नदीमा हामी चाहिँ उता छ एउटा, एउटा चाहिँ उता गयो। हामी चाहिँ यहाँ खेल्छौँ। त्यो पर्छ पर्छ। ओ, खायो, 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 ओइ, खायो, खायो, ओइ, खायो, कसरी? या, आयो, आयो मात्र। ल गाइस, कसम भनेको अस्तिको जस्तै भयो। ल, आउने बित्तिकै जात्रा हानिदिएँ मैले चाहिँ। ठिकै आएर जाँड थापेको मात्रै नि परिदिइराखेको। ल, वाह, यो नि आइपुग्यो। जात्रा गरेँ एउटा। वाह, एउटा उता खेल्दैछ, यो यता जाँदैछ। त्यही अब लगातार हानिन्छ। यसलाई चाहिँ म निकालिदिन्छु पहिले। त्यही हो, यत्रो आयो। र उसले पनि एउटा निकालिसकेको छ चट्ट लाएर। सेट, उसको ठुलै निक्लेछ है। यहाँको माछा चाहिँ कत्रो ठुलो छ। यसरी हामी चारो दिएर टक्क लाएर यसरी हामी मार्छौँ। ल, हामी पुरा एकदम यस्तो जग्गामा आएर खेल्दैछौँ नि, यो एकदम हिलो घारी क्या, दलदले चाहिँ एकदम अहिले खेलिँदैछ। यस्तो दलदले घारीमा खेलिँदैछ नि अहिले। माछा छ लेकिन बहुत सानो सानो छ, लेकिन अल्छी लागिसक्यो क्या, बहुत सानो सानो छ माछा चाहिँ। अनि उतापट्टि चाहिँ अघि चाहिँ ठुल्ठुलै भेटिरहेको थियो, अलिक साइज साइजको। अहिले त खाँदैन क्या बल्छीले पनि, रसी रसीमा खान्छ क्या माछाले पनि, त्यही भइरहेछ। अहिले चाहिँ हामी त्यो नदी छोडेर अर्को नदी आएको थियौँ खेल्नको लागि। यहाँ पनि यो वाला नदीमा यता त्यति भेटिएन माछा, अब अर्कै नदी जाने। अनि सो गाइस अहिले चाहिँ मैले बेसी भेटाएको छुइनँ क्या आज। के भयो भन्दाखेरि फेरि एक दुईवटा भेटाइयो। मेरो त आज दोधार दिन रहेछ क्या, भेटेन। यो त एक दुईवटा तिन चारवटा भेटायो, अरू त भेटायो केटाहरूले। र यहाँ हाम्रो प्रदीप भाइलाई चाहिँ भोक लागेको छ क्या हो। केटालाई माछा मार्दा मार्दै अचानक यहाँ एउटा क्याम्पदेखि सलाई मागेर भइहाल्यो त आगो फुकेर माछा पोलेर खान्छ होला। लु केटाले त होट माछा पोलेर खान आँटेको त। आज चाहिँ माछा अलिक हेभी तरिकाले मार्ने भनेर आइएको थियो, फेरि त्यही भयो यार। र अर्को उहाँ छ एउटा। अरे हामीले हाम्रो उत्तमलाई पनि भेटायौँ क्या हामीले, उहाँ जुन चाहिँ फास्ट नदीमा खेलिरहेको थियौँ नि त, अनि ठिक्क ऊ पनि त्यहाँ खेलिरहेको रहेछ। अनि भेटायो भने सँगै यता खेल्दै खेल्दै आयौँ म यतापट्टि। अनि त्यही हो, ऊ चाहिँ अब माछा नपोली माछा पोलेर खाएर जाने अरे, हामी चाहिँ लाग्दै गर्ने हो। उहीँ छ हेर त। अब चाहिँ हामी यो नदीदेखि निक्लिसकेको छौँ, यहाँनिर खेलेको थियौँ, एक दुईवटा पायौँ, त्यही हो। अब चाहिँ भयो, किन भन्दा हल्का घरमा काम पनि छ, अनि यता मेरो मालिलुङ जाने काम पनि छ, अनि त्यही भएर आज चाहिँ स्टप गरेको। त्यही आधा किलो जस्तो भेटायो होला, बेसी त भेटाइएन। मैले आज कति माछा मारेँ भन्दाखेरि लगभग हामीहरू 12 बजी आइपुगेको थियौँ नदीमा, 12 बजी बजेको थियो होला, 12 अलिकति पार भएको थियो होला। 12 बजीदेखि खेलेको लगभग अहिले 3:30 भइसकेको छ। 3:30 बजीसम्म मैले माछा मारेको होइन है 5वटा, त्यही पनि 5वटा। ल आज त जात्रा खराब। लगभग 3.5 घन्टामा मैले माछा 5वटा मारेको नि। उसले त लेकिन थुप्रै मारेछ। हाम्रो प्रदीप भाइ त अघि निक्लेर गइदिइहाल्यो नि त अनि फेरि। अनि त्यही हो गाइस, अनि आज चाहिँ यति नै, 3.5 घन्टाको माछा मारै यो यति भेटिएछ आज। म माछाको बजार, ल माछाको बजार, माछाको बजार, माछाको बजार, माछाको बजार। ल आजको लेकिन बहुत सानो सानो भेटायो कि आज चाहिँ। हामी अर्कै नदीमा आयौँ नि त आज। अनि त्यही हो, आज यस्तै भयो, माछा मारियो होइन, अलिकति हेभी टाइपमै भेटिन्छ भनेर निक्लेको थिएँ होइन। तर आज चाहिँ म जहिले पनि आफूलाई आफूलाई अनलकी फिल गर्छु क्या, यही हो क्या, अरूको सबैले भेट्छ, मै मात्रै भेट्दिनँ के। अनि त्यस्तै हुन्छ कोही कोही बेला। अब नेक्स्ट टाइम भेटिन्छ होला नि त, योपालि यस्तै भयो। त गाइस आजको भ्लग यति नै, यति भन्दै म समाप्त गर्न समाप्त आज यतिमै एन्ड गर्छु। भेट्नुपर्छ चाँडै नयाँ भ्लगमा। जय हिन्द, जय भारत।